हेलो साथीहरू, दर्शन नमस्ते। यहाँहरू सबैलाई नमस्कार छ। म भोला ढकालको तर्फबाट यहाँहरू सबैलाई नमस्कार छ। ल, म चाहिँ आज सब्जी पकाउन तयार गर्दैछु साथीहरू। सबैजना अब खेतमा जानुभएको छ धान रोप्नको लागि। मलाई चाहिँ यहाँ सब्जी भात सब्जी गर है भनेर मलाई यहाँ जिम्मा दिएर जानुभएको छ। यहाँ म सब्जी रेडी गर्दैछु। आलु, घिरौँला, बोडी, भिन्डी, जोगी तरकारी के जोगी तरकारी बनाउँदैछु। एकैछिनमा म भात सब्जी तयार गर्छु। हजुरहरू पनि सबैजना तयार भएर खाना तयार हुनुहोला साथीहरू है। यहाँ साथीहरू म भाँडा माझ्दैछु है। यहाँ यो यति यति भाँडा छन्। दाल भात सब्जी पकाइसकेँ। यहाँ यति यति भाँडा छन् है। यहाँ माझ्दैछु। यहाँ यति भाँडा छन्। ल साथीहरू हेर्नु है त, मैले यहाँ तल्ला घरको कलको पानी लिँदैछु है त। यहाँ तल्ला घरको कलको पानी लिँदैछु। मैले चाहिँ यहाँहरूलाई यो मैले तल्ला घरको पानी यहाँ लिएँ यो कलबाट। अब म अर्को कलको पानी लिँदैछु साथीहरू। अब म अर्को कलको पानी लिँदैछु। यो कलको पानी लिएर गइसकेँ, जाँदैछु। ए अनि हजुरहरूलाई म देखाउने छु है त। सब्जी यहाँ मसला भुट्दैछु। यहाँ भात पाकिसक्यो, यहाँ दाल पाकिसक्यो। सब्जी अब यहाँ हाल्छु। सब्जी हालेँ है। सब्जी चलाउँदैछु। हेर्नु होला साथीहरू है। अब यतापट्टिबाट चाहिँ अँध्यारो देखिन्छ क्या हो।
अब यो नुन हाल्दैछु म सब्जीमा है त। एक चम्ची हाल्नै पुग्छ त होला नि अब। जोगी तरकारी बनाएको छु साथीहरू, बाह्रमासे सबै थोक मिलाएर सबैको स्वाद आउँछ क्या एकैताली। आलु, बोडी, टमाटर, घिरौला, भिन्डी सबै ठाउँ एकै ठाउँ मजासँगले। अब यो सबैको आफ्नो आफ्नो स्वाद आउँछ नि त। अब यसरी पाक्दैछ। अब यसलाई म एकैछिन छोप्छु है त। यसलाई एकैछिन म छोपिदिन्छु। ल मैले यसलाई छोपेँ एकछिन है त। यहाँ मैले अब सब्जी छोपिसकेँ। नाकमा खोर्सानी लागेर नाकै पोलो साथीहरू है। भाँडा माझिरहेको छु म यहाँ है। अब के गर्नु, अब भान्से भएपछि त माझ्नु परिहाल्दो रहेछ। सबैजना अब जिम्मा लगाएर हिँडिगयो। अहिले अब घाम छन् आज फेरि, यति साह्रो घाम छन् नि मेरी भाइ, खप्पर फुट्ने गरेका घाम छन् आज। यस्तो घाममा रोप्दैछन्। अब यहाँ आफूले पनि गर्नु पर्यो। थुप्रै पो छन् त भाँडा पनि बिहानभरिका, अब नमाजिकन गए। स्टिल जुस्सो रहेनछ फेरि, यसले माझ्दा गएन कि।
स्टिल जुस ल्याउनु पर्छ नि भाइ। अब यो एकलट पखाल्छु अनि त्यहाँदेखि फेरि अर्को माझ्छु है त। यता मोबाइलमा पानी पर्ने हो कि फेरि? हो नि हो। मोलिसकेँ, अब पखाल्दैछु। ल, गएनछ फेरि। ए, फेरि माझ्नुपर्ने हो, यो त गएनछ नि त। फेरि पनि माझ्नुपर्ने भयो। अब चाहिँ गयो होला कि? अब चाहिँ पक्का पनि गयो। हाँ? हाँ? कोयल बाख्रालाई? अब केही हुँदैन। हाँ? अड्काउँदैन। भाँडा माझिराखेको छु म, यो पखाल्दैछु, थुप्रो पनि लाग्छ क्या।
यस्तै हुने नि त। ल साथीहरू, यो चाहिँ मैले हाम्रा घरको कलको पानी लिँदैछु है। यहाँ हेर्नु होला है, अघि मैले तल्ला घरका कलको पानी लिएको थिएँ। यो चाहिँ अहिले हाम्रा घरको कलको पानी लिँदैछु साथीहरू, यहाँ पेलेर। यहाँ हेर्नुहोस् है, ए मैले यहाँ लिएँ। अहिलेको सानो गिलास थियो, यो अहिलेको लामो गिलास छ है त। अहिलेको कप थियो, यो अहिलेको लामो कप छ। यो दुईवटा गिलासको पानी सेम सेम पानी उस्तै छ। अब यहाँ हेर्नु होला है त। अब यो मैले मेरा घरको कलको पानी लिएर आएँ। अघिको पानी मैले यहाँ राखेको छु, यहाँ राखिरहेको छु अघिको कलको पानी। अब यो अर्को राख्दैछु, यहाँ हेर्नु होला। क्यामेरा यहाँ मिलिरहेको छैन, म यहाँ मिलाउँदैछु। अब हेर्नु होला, यो दुईटा गिलासको पानी, यो चाहिँ पानी भनेको सानो गिलासको मैले तल्ला घरबाट ल्याएको, यो चाहिँ मेरा घरको कलको पानी हो है त। अब म यहाँ
36 डिग्री छ, 36 36 आमै गर्मी छ।
हेर्नु होला, यो पत्ता यहाँ हालिदिन्छु माडेर है त। यो पत्ता मैले यहाँ माडेर हजुरहरूलाई म देखाउँदैछु है त। यहाँ हेर्नु होला, खैनी माडे जस्तै गरेर मैले यसलाई माडेँ है। यहाँ माडेर मैले यसमा हालिदिएँ। यहाँ हेर्नु होला है त, यसमा यो पानी हालिदिएँ, मैले यो पत्ता माडेर हालेँ। अब यही पत्ता म यसमा पनि हाल्छु साथीहरू, हेर्नु होला है।
नेपालमा पानी छैन हो।
अब यहाँ हेर्नु होला, म मार्दैछु। एउटै पत्ता हो, दुईटा कलको पानी, तल्ला घरका कलको पानी यो हो, माथिल्ला घरका कलको पानी यो है, ठुलो गिलासको।
2-3 घन्टा पानी पर्दैन अरे नेपालमा अझै।
अब यहाँ हेर्नु होला, यसमा पनि मैले हालिदिएँ, यहाँ हेर्नु होला है त। ए
काले कहाँ छ?
अब हेर्नु होला एकैछिन है,
सफा छ कि छैन भनेको।
अब म यो हात धोएर आउँछु है त। यहाँनिर
उसको गाडी छैन नि त।
म यहाँ हात धोएर पनि आएँ।
मैले फोन गरेको त सुनेको त त।
अब हेर्नु होला, अब यो कलको पानी हेर्नु होला, चिया जस्तो भयो। यहाँ हेर्नु होला है, तल्ला घरका कलको पानी चाहिँ चिया जस्तो रातो भयो है, हजुरहरूले देख्नुभयो। अब यो चाहिँ हेर्नु होला जस्ताको तस्तै, यहाँ हेर्नु होला है त। अब यो तल्ला घरको कलको पानी, यो हाम्रा घरको पानी, हाम्रा घरको कलको पानी, यसमा जस्ताको तस्तै पानी सफाको सफाइ छ। यसमा यहाँ हेर्नु पानी कालो भयो भनेपछि यो पानी पिउन योग्य छैन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यो पानी पिउन योग्य छ भन्ने कुरा हामीले बुझ्छौँ। हजुरहरूले पनि यसरी चेक गर्न सक्नुहुन्छ आफ्ना घरको पानी है त। यहाँ हेर्नु होला, सँगैमा यो चाहिँ कालो भयो। अब यो चाहिँ पानी केही भएन, मैले त्यही अम्मक हाले, अम्मकको पत्ता हालेको हो, हजुरहरूको सामने मैले हालेको छु। हामीले पानी पिउनलाई योग्य छ कि छैन,
खुसी होइन नि, 4 वर्ष पछाडि अब बल्ल गोरुको मासु खान पाइयो भनेर कस्तो खुसी भएको रे।
पानी पिउनलाई योग्य छ कि छैन भन्ने कुरा हामी यसरी चेक गर्न सक्छौँ साथीहरू।
म भन्दै थियो यहाँदेखि गाडी जति
र हजुरहरूले पनि यसरी नै आफ्नो घरको पानीमा
भागौँ कि बा भन्दै
आइरन छ कि छैन भनेर चेक गर्न सक्नुहुन्छ। यो हजुरहरूले पनि प्रयोग गर्नुहोला है, यसमा कुनै सन्देह छैन। हजुरहरूको पनि आफ्नो घरको कलको पानी एउटा ग्लासमा लिनु, तल्ला घरको कलको पानी एउटा ग्लासमा लिनु।
कसलाई?
यसै गरेर यो पत्ता माडेर हालिदिनु दुइटैमा, अनि हेर्नु होला। दुइटैमा आइरन छ भने दुइटैमा रातो हुन्छ है। अगर आइरन छैन यदि भनेदेखि रातो हुँदैन। रातो भएन भने जुन गिलासको पानी, जुन कलको पानी चाहिँ रातो हुँदैन, त्यसमा त्यो कलमा आइरन छैन भनेर बुझ्नु पर्यो। जुनमा रातो हुन्छ त्यसमा चाहिँ आइरन छ भनेर बुझ्नु पर्यो। त्यो आइरन भएको पानीलाई चाहिँ हामीले खान मिल्दैन, किनभने आइरन भएको पानीले रोग निकाल्छ। अब यसमा भएन, यहाँ सेताको सेतै रह्यो। अब यो चाहिँ रातो भयो। हेर्नुहोस्, यो पानीलाई चाहिँ हामीले पिउन उपयुक्त छैन भन्ने कुरा हामी बुझ्छौँ। यो चाहिँ पिउन उपयुक्त छ भनेर बुझ्छौँ है साथीहरू। ल हेर्नुहोला, मैले हजुरहरूको अगाडि सामने कलमा खुद पेलेर त देखाएँ। यो तल्ला घरबाट ल्याएको सानो ग्लासको, यो मेरो घरको। ल हवस् त साथीहरू, नमस्कार। यहाँहरूले पानी चेक गर्ने तरिका हजुरहरूले हेरिहाल्नुभयो है त। ल साथीहरू, आजको लागि यहीँ समाप्त गर्दै यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक बधाई। र आज मैले हजुरहरूलाई एउटा अति उपयुक्त दृश्य देखाएको छु, पानी चेक गर्ने तरिका। यो पानी चेक गर्ने तरिका हजुरहरू सबैजनाले हेरिदिनु होला र आफू हजुरहरूले पनि यो तरिका चाहिँ सिकिराख्नु होला त्यहाँ भिडियो हेरेर साथीहरू है। अब आजको लागि यति नै साथीहरू। अब भोलि अर्को विषयको भिडियो हाल्नेछु साथीहरू है।